यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ साउदी र कुवेतमा रहेका नेपालीहरूको अत्यान्तै दुखद लाग्दो खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो शेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोनाकै कारण कुवेतमा रहेका नेपालीहरूको अवस्था निकै नै जटिल बन्दै गएको छ। सम्म कुवेतमा 9 जना नेपालीलाई कोरोना संक्रमण देखिएको छ भने पुरै कुवेतमा 993 जनाको कोरोना संक्रमण फेला परेको छ। कुवेतमा कोरोना संक्रमणमा फेला परेका 993 जनामा 123 जनालाई उपचार गराई ठिक पनि गराइएको पुष्टि भएको छ। त्यस्तै साउदी अरबमा 4 जना नेपालीमा पनि कोरोना संक्रमण देखिएको थियो भने 3 जनालाई उपचार गराई ठिक बनाइएको छ। पछिल्लो समयमा कोरोनाकै कारण खाडी मुलुकका कम्पनीहरू बन्द भइसकेपछि लाखौंको संख्यामा नेपालीहरू अल्पत्रै पर्दै आएका छन् भने कैयौं नेपालीमा कोरोना संक्रमण भेटिसकेको छ। यो विषयमा भने नेपाल सरकारले अहिलेसम्म कुनै पनि खाडी मुलुक या युरोप कन्ट्रीबाट नेपालीहरूको उद्धार गर्न सकेको छैन। त्यस्तै युरोप कन्ट्रीमा रहेका लाखौं नेपालीहरू पनि अल्पत्र परिरहेका छन् भने नेपालप्रति एकदम गुहार माग्दा पनि नेपाल सरकारले अहिलेसम्म उद्धार नगरेको पुष्टि गरेका छन्। यी मुलुकमा रोजगारको सिलसिलामा गएका लाखौं संख्यामा नेपालीहरू कम्पनी बन्द भइसकेपछि र कै नेपालीको भिसा सकिसकेको अवस्थामा पनि नेपाल फर्किन पाएका छैनन्। कोरोनाकै त्रासका कारण नेपाल आउन चाहने नेपाली पनि अहिलेसम्म नेपाल सरकारले उद्धार नगर्दा र उक्त ठाउँको एम्बेसीले पनि उद्धार नगर्दा अल्पत्र परेका हुन्। विश्वव्यापी रूपमा फैलिएको कोरोनाले अहिलेसम्म 1 लाख भन्दा बढीको ज्यान लगेको छ भने 14 लाख भन्दा बढीमा कोरोना संक्रमण विश्वभरिमा देखिएको छ। पछिल्लो समयको अपडेट अनुसार मलेसियामा फेरि 2 हप्ताको लागि लकडाउन थपिएको पुष्टि भएको छ। मलेसियामा बस्ने नेपालीहरू पनि कम्पनी बन्द हुनका कारण अल्पत्र परेका छन् भने नेपाल सरकारले यो विषयमा अहिलेसम्म मुख खोलेको छैन। मलेसिया लगायत अन्य खाडी मुलुकमा अल्पत्र नेपालीहरू चित्कार गरिराख्दा पनि नेपाल सरकार र उक्त ठाउँमा भएका नेपाल एम्बेसीले उद्धार नगरेको पुष्टि गरेका छन्। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। नमस्ते, जय नेपाल।